इन्डिया, पाकिस्तान र बङ्गलादेश तीनटा देशमा लस्करै तीनचोटि बम ब्लास्ट भयो। इन्डियामा त दुईचोटि भयो, एउटा पुलिस स्टेसनभित्र पनि बम ब्लास्ट भयो। अब नेपालमा हुँदैन भन्न चाहिँ सकिँदैन। त्यो भएको हुनाले सबैभन्दा पहिला नेपालको यो इन्टरपोल ब्युरोबाट हटाएर अन्तर्राष्ट्रिय सुरक्षा आर्मीको हातमा हुनुपर्छ। अर्को कुरा, एलिजा जुन आयुषको गर्लफ्रेन्ड होस् या वाइफ होस्, पाकिस्तानी नागरिक हो, एक मुसलमान हो। मुसलमानलाई हामीले खुल्ला छोडेर यसले केही पनि गर्दैन भनेर अब नेपालमा पनि खुल्ला छोड्न दिनु हुँदैन। किनभने पाकिस्तान, बङ्गलादेश, इन्डिया त्यहाँ कुनै बाहिरको मुसलमानले आएर त्यहाँ बम ब्लास्ट गरेको थिएन। इन्डियाको दिल्लीमा बम ब्लास्ट भयो, 8 जना मान्छेको मृत्यु भयो र कयौँ मान्छे घाइते भए। त्यसमा इन्डियाको प्रख्यात सबै डाक्टरहरू मिलेर गरेको बम ब्लास्ट थियो त्यो। सबै डाक्टरहरू मिलेर, पढे लेखेका मुस्लिम पनि आतङ्कवादी हुँदैनन् भन्ने प्रमाण हिजो त्यो इन्डियाको बम ब्लास्टले दियो। त्यो भन्दै गर्दा एलिजा अहिले पाकिस्तानमा छन् र ऊ छिटै नेपाल आउनेछन्। पाकिस्तानमा एलिजालाई AK-47 सहितको सुरक्षा के कारणले र उनी को हुन्, किन दिइरहेको छ, को हुन् उनी? उनलाई यति ठुलो सेक्युरिटी दिन जरुरी छ AK-47 सहितका हतियारधारी मान्छेहरू ल्याएर? कहाँबाट कसरी लिङ्क भइरहेको छ यो कुरा? म नेपाल आर्मीलाई भन्न चाहन्छु, एलिजा जुन आयुषको वाइफ अथवा गर्लफ्रेन्ड हो, उसलाई नेपालमा आइसकेपछि नेपाल आर्मीको अन्डरमा एकदमै कडा निगरानीमा राख्नुपर्छ। किनभने मुस्लिमलाई भरोसा गर्नै सकिँदैन। भरोसा एक गर्न सकिँदैन, दुई गर्न सकिँदैन, तीन गर्न सकिँदैन मुस्लिमलाई भरोसा। किनभने एलिजा नेपालमा जसरी आइन्, पाकिस्तानी एम्बेसीमा गइरहन्छन्। नेपाल अहिलेसम्म सुरक्षित र शान्ति देश छ। यसलाई भड्काउन अमेरिकाले होस् या इन्डियाले होस् समय लाग्ने छैन। अहिले देश एकदमै आन्तरिक द्वन्द्वमा चलिरहेको छ। यसमा पनि इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा भइरहेको बम ब्लास्ट फेरि चौथो नेपालमा हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यो भएको हुनाले एलिजालाई आफ्नो प्राइभेट राखोस्, तर त्यसले गरेका हरेक म्यासेज, हरेक फोन कल प्राइभेट राखियोस् र नेपाल सेनाको हातमा होस् सबै कुरा। उसले के के गरिरहेको छ, कहाँ कहाँ गइरहेको छ, सबै कुरा प्राइभेटली राखियोस्, तर नेपाल सेनालाई चाहिँ थाहा होस् कहाँ गइरहेको छ, के गरिरहेको छ र कोसँग मिलिरहेको छ भन्ने कुरो ध्यान रहोस्। कसैलाई पनि विश्वास गर्न सकिँदैन र देशको सुरक्षाभन्दा माथि कोही पनि हुन सक्दैन। त्यो भएको हुनाले जसरी पाकिस्तानमा गएर AK-47 समातेर एलिजाले फोटो हालेकी छन्, भिडियो हालेकी छन्, उनको लिङ्क कहाँ छ र कोसँग छ भन्ने कुरो पत्ता लगाउन जरुरी छ। त्यो भएको हुनाले लगत्तै नेपाल आएपछि एलिजालाई नेपाल आर्मीको कन्ट्रोलमा राखियोस् र उनले हरेक गर्ने एक्टिभिटीमा नेपाल आर्मीको कन्ट्रोल रहोस् भन्न चाहन्छु म। नेपाल आर्मी र सम्पूर्ण नेपाल सरकार, अहिले आन्तरिक सरकारलाई पनि भन्न चाहन्छु म, सुशीला कार्कीजी प्रधानमन्त्रीलाई भन्न चाहन्छु।